आमा राधे राधे।
राधे राधे।
कहाँदेखि आउनुभयो?
यी सानो ठिमीबाट बाबु।
सानो ठिमीदेखि आउनु भएको।
हजुर
द्वारिकापुरी तीर्थयात्रा जाने भनेर आउनु भएको छ।
हो, एकदम खुसी लागेको छ, रमाइलो लागेको छ।
कस्तो लागिरहेछ त? रमाइलो लागिरहेछ।
यस्तो पाउनु नि धेरै भाग्य जस्तो लागेको छ।
अनि घर सल्लाह गरेर आउनु भएको हो?
छैन, अब गएर गर्ने हो बाबु।
घर सल्लाह गरेर आउनु होला है त।
हस्।
अनि हामीसित योभन्दा पहिला कुनै यात्रामा जानुभएको थियो कि थिएन?
पहिलो यात्रा हो मेरो।
हामीसित पहिला यात्रा कहीँ पनि जानुभएको छैन।
छैन,
हामीले धेरै यात्राहरू लिएर गएका छौँ।
म गएकी छुइनँ।
उत्तराखण्डका चारधाम पनि गयौँ हामी, जगन्नाथपुरी गयौँ, वृन्दावन ब्रज 84 कोष पनि गयौँ। अहिले हामी द्वारिका जाँदैछौँ।
हजुर
हजुर पनि द्वारिकामा सहभागी हुँदै हुनुहुन्छ। हजुर त सहभागी हुने हुनुभयो, जाने हुनुभयो।
हजुर।
अरू पनि भक्तहरू हुनुहुन्छ जो जान पाए हुँदो, जान मन त थियो तर जाने कि नजाने भनेर बसिरहनु भएको छ होला। उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
उहाँहरूलाई जाउँ यस्तो यस्तो छ भन्छु म, भरिसके म मान्छे खोज्छु कोही जाने भयो भने। अब आफ्नै घरमा पनि अब बाबुहरूको त्यति छुट्टी त हुँदैन, भए पनि अब मिलेछ र एकजना छोरा गइदिए मलाई झन् राम्रो हुन्थ्यो।
हजुर हजुर
अब म उहाँ गएर चाहिँ कार्य गर्दैछु, मलाई त्यो अब भगवान्ले त्यही बन्न इच्छा भएको।
हजुर हजुर भागवतकर्ता पनि बन्नु भएको छ है? भागवतकर्ता पनि बन्नु भएको छ। के नाम भन्नुभयो अरे आमा हजुरको?
अनि मेरो नाम, मेरो न्वारनकै नाउँ भन्दा चाहिँ बोगमाया हो।
हजुर, बोगामाया न्वारानको प्रचलित नाम
प्रचलित नाम चाहिँ बिन्दा कुमारी दाहाल।
बिन्दा कुमारी दाहाल। बिन्दा कुमारी दाहाल आमा अहिले द्वारिका जाँदै हुनुहुन्छ। त्यति मात्रै होइन, द्वारिकामा भागवत पनि लगाउँदै हुनुहुन्छ।
अनि उहाँ हजुर हजुर।
मूलकर्ता भएर भागवत लगाउँदै हुनुहुन्छ।
म 1.25 लाख बत्ती पनि बाल्ने हो, मैले आफैले काटेर
ल है भक्तहरू, हजुरहरू पनि जाने हो। ल 1.25 लाख बत्ती पनि बाल्दै हुनुहुन्छ। आफैले काटेको बत्ती 1.25 लाख पनि बाल्दै हुनुहुन्छ।
बाल्दै।
उहाँ त जाने हुनुभयो। छरछिमेक इष्टमित्र पनि कोही जाने छन् भने म पनि उहाँहरूलाई पनि भन्छु भन्नुभएको छ। हजुरहरू जाने कि नजाने? हजुरहरू पनि जाने हो भने टेलिभिजनको स्क्रिनमा नम्बर छ, तुरन्त फोन उठाइहाल्नुहोस्, फोन डायल गरिहाल्नुहोस्। अहिलेको यात्रा ऐतिहासिक यात्रा हुँदैछ, सबैभन्दा लामो यात्रा हुँदैछ। यहाँहरू पनि सहभागी हुनुहोला। राधे राधे।
राधे राधे बुवा।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो नाम भुवन प्रसाद श्रेष्ठ।
भुवन प्रसाद श्रेष्ठ। कुन ठाउँदेखि आउनुभयो नि?
म बनेपा काभ्रे वडा नम्बर 13 बाट आएको।
काभ्रेदेखि आउनुभयो।
हजुर,
अनि सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ। अनि अहिलेको यो वैशाखमा चाहिँ नयाँ वर्षमा चाहिँ हामी तीर्थयात्रा जाँदैछौँ, थाहा छ नि होइन? तीर्थयात्राकै लागि आउनुभयो नि?
हजुर, त्यो थाहा पाएर टिभी हेरेर थाहा पाएर नै यहाँसम्म आएको हो। म टिकट काट्न भनेर आएको हो।
हजुर हजुर। अनि द्वारिकापुरी तीर्थयात्रा जाँदैछौँ, हजुरलाई चाहिँ अब त्यहाँ जान पाउँदा कस्तो लागिरहेछ नि?
एकदम खुसी लागेर अनिखेरि जान पाइन्छ कि पाइँदैन भनेर टिकट पनि सिट पाउँछ कि पाउँदैन भनेर हतारिएर आएको हो म आज, नत्र एक महिना बाँकी थियो, यति छिटो आउने थिएन। मलाई एकदम उत्सुक लागेर नि आएको म।
अनि को को जानुहुने हो नि?
हामी बुढाबुढी दुईजना श्रीमान श्रीमती जान लागेको हो।
हजुर हजुर र आमा जाँदै हुनुहुन्छ।
हजुर,
आमाको शुभ नाम?
कृष्णमाया श्रेष्ठ।
कृष्णमाया श्रेष्ठ आमा पनि जाँदै हुनुहुन्छ।
हजुर,
अनि यहाँभन्दा अगाडि चाहिँ हामीसँग हजुर तीर्थयात्रा जानुभएको छ कि नै?
गएको छु, दुई तिनचोटि गइसकेको छु।
कुन कुन ठाउँ जानुभएको छ?
वृन्दावन गएको छु, हरिद्वार गएको छु, अनि अयोध्या गएको छु।
हजुर हजुर हजुर।
त्यहाँ गएर नै भगवान्प्रति आस्था भएरै जान लागेको फेरि म।
अनि यहाँभन्दा अघिल्लो यात्रा हामीसँग जाँदाखेरि तीर्थयात्रा जान पाउँदाखेरि चाहिँ हजुरलाई कस्तो लागिरहेको थियो? अघिल्लो यात्राहरू चाहिँ कस्तो लागिरहेको थियो?
एकदम राम्रो, एकदम सहज वातावरण थियो, सहज बस्न सुत्न सबै व्यवस्था राम्रो थियो। त्यही भएर हामीलाई जाउँ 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 लागिरहेको कारणै त्यही हो। त्यही भएर अहिले पनि पहिला नै आइहालेँ म।
हजुर हजुर।
हजुर
यहाँभन्दा अगाडि पनि उता अयोध्या, वृन्दावन जानुभएको थियो?
हजुर, हरिद्वार गएको गएँ।
हजुर, हरिद्वार पनि जानुभएको थियो। हजुर। अनि हजुरले चाहिँ परिवारसँग सल्लाह गरेर परिवारबाटै सल्लाह भएर नै आउनु भएको हो?
हजुर, हाम्रो बुढाबुढीको सल्लाह भयो। त्यहाँ माथि अब हाम्रो छोरा तिनजना हुनुहुन्थ्यो, छोराहरूसँग सल्लाह गरेर छोरा बुहारीहरूले जानुहोस्, हामी घरमा राम्रोसँग हेर्छौँ, चिन्ता मान्नु पर्दैन भनेको भएर हामी आएको हो।
हजुर। अनि जुन छ नि अब महाराजजीसँग हिँड्दा त उसै खुसी रमाइलो भइहाल्छ होइन?
हजुर हजुर हजुर,
अनि जुन अब द्वारिकापुरी तीर्थयात्रा रहेछ, जाने कि के गर्ने भन्ने जुन उहाँहरूलाई भइरहेछ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ नि हजुर?
उहाँहरूलाई एकदम राम्रोसँग शुभकामना छ, राम्रोसँग लिएर जानुहोस्, राम्रोसँग लिएर आउनुहोस्, त्यही हाम्रो शुभकामना छ, यात्रा शुभ होस् भन्ने छ हाम्रो।
हजुर हजुर।
हजुर
तीर्थयात्रा जान इच्छुक हुनुहुन्छ अनि अब अहिलेको त एकदमै लामो यात्रा छ, जाउँ कि नजाउँ अब निश्चित छ नलागिरहेको, अब जाउँ कि नजाउँ जाउँ कि नजाउँ भइरहेको छ नि जसलाई चाहिँ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ नि हजुर?
हजुर हजुर, होइन, अब यो कस्तो भने अब महाराजसँग जाँदाखेरि हामीलाई कुनै त्यस्तो डर चिन्ता केही हुँदैन। सब महाराजले एकदम सहयोग गरेर एकदम राम्रोसँग सबै आफ्नै हातबाट खाना खुवाउने, बस्ने ठाउँ सबै व्यवस्था गरिदिनुहुन्छ। महाराजसँग हामीलाई जान कुनै डर त्यस्तो कुनै त्रास हुँदैन।
हजुर
त्यो भएको कारणले एकदम यात्रा कम्फर्टेबल राम्रो हुन्छ, एकदम सुरक्षित हुन्छ। त्यो भएर जानी नजानी भने मन धुकचुक गर्नै पर्दैन। स्वतन्त्र हिसाबले आरामसे आफ्नो परिवारसँग गएको जस्तो हुन्छ, एकदम राम्रो हुन्छ, त्यसमा कुनै सन्देह छैन।
हजुर, यात्रा चाहिँ एकदमै पहिला पहिलाको भन्दा लामो छ, लामो भए पनि रमाइलो हुन्छ होइन?
हजुर, रमाइलो हुन्छ। हजुर, एकदम रमाइलो हुन्छ। त्यही रमाइलो भएर हामीलाई कहिले पुगौँ जस्तो भएको छ, त्यही भएर हामी हतारेर आइहाल्यौँ हामी त।
हजुर, बुवाहरू त आइसक्नुभयो। हजुरहरू पनि यदि तीर्थयात्रा जान इच्छुक हुनुहुन्छ भने हाम्रो टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, त्यसमा फोन गरेर हजुरहरूले मनमा लागेको कुराहरू सोधेर बुझ्न सक्नुहुन्छ। भन्दै छुट्यौँ है त बुवा।
हुन्छ, राधे राधे।
राधे राधे। राधे राधे बुवा।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो हरिहर शर्मा घिमिरे, म गोदावरी नगरपालिका 13 झरुवारासीबाट आएको हो।
हजुर, आरामै हुनुहुन्छ?
मलाई ठिक छ, एकदम ठिक छ।
अनि जुन हाम्रो यो वैशाख 3 गतेदेखि चाहिँ द्वारिकापुरी यात्रा हुँदैछ, तीर्थयात्रा हुँदैछ, हजुर त्यही यात्राको लागि आउनुभयो होइन?
हो, त्यो यात्राको लागि हो, यात्रामा जान खोजेको हो।
हजुर, यहाँभन्दा अगाडि पनि हामीसँग यात्रामा जोडिनु भएको छ, जानुभएको छ?
गएको छु, जोडिया छु पहिला पनि।
कुन कुन ठाउँ जानुभएको छ नि?
म अयोध्या, मथुरा, वृन्दावन गएको छु।
हजुर, त्यो यात्रा जाँदा चाहिँ हजुरलाई कस्तो लागिरहेछ, कस्तो भयो त्यतिखेरको यात्रा?
अनि महाराजजीसँग यात्रामा जाँदा एकदम रमाइलो, एकदम भजन कीर्तन गाउँदै नाच्दै जान पाउने, असाध्यै रमाइलो, असाध्यै रमाइलो। साथै खाना बस्न सबै कुनै ऊ नहुने, बस्न खानाको पनि साह्रै सुविधा र सबै महाराजजी जान म मात्रै होइन, धेरै चाहना गर्छन्।
हजुर
त्यही भएर म चाहिँ पहिले नै यहाँ सम्पर्क गर्न आइहालेँ।
हजुर, फर्स्ट वे आयो भने राम्रो सिट भने जस्तो सिट पाइन्छ भनेर अगाडि नै आउनुभयो हजुर।
हो हो, पहिला आयो भने पहिला सिट अगाडि अगाडि पाइन्छ भनेर म पहिला नै आएको हो।
हजुर, अनि जुन द्वारिकापुरी यात्रा छ नि, हजुरलाई चाहिँ घरमा सल्लाह भएरै आउनु भएको हो?
हामी घरमा सल्लाह गरेरै आएको हो, घरमा सल्लाह नगरी यसरी हिँड्नुहुन्न। यहाँ पुराणमा महाराजीले पुराणमा भन्दा पनि धेरै आज्ञा भएको छ नि, यसरी हेर्दाखेरि सल्लाह गरेर अर्थात् श्रीमान मात्रै जाने हो भने श्रीमतीको आज्ञा लिएर आउनुपर्छ, सकेसम्म दुईजनै जानुपर्छ भनेर बारम्बार सुनिरहेको छौँ।
हजुर
तर हाम्रो चाहिँ दुईजनै जाने सम्भव भएन। मेरो 89 वर्षको माताजी हुनुहुन्छ, एकजनाले उहाँलाई सेवा गर्नुपर्ने भयो हुनाले हामी एकजना मात्रै जान लागेको, सल्लाह भएर।
हजुर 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 हजुर, सेवा नि गर्नु पर्यो नि त होइन, बुढाबुढी घरमा भएपछि उहाँलाई सेवा गरेर त्यसपछि समय मिल्यो भने अनि जानु पर्यो होइन?
हो हो हो, त्यही भएर हामी अहिले एक एकजना गरी कहिले उनी जाने कहिले म जाने, पालो पालो गरेर महाराजको सबै यात्रामा हामी संलग्न भएका छौँ।
टेलिभिजन हेरिराख्नु भएको छ अनि तीर्थयात्रा अब महाराजजीले लानुहुनेछ, रमाइलो हुन्छ, अब जाउँ कि नजाउँ, लामो एकदमै लामो यात्रा भन्नुभएको छ, जाउँ कि नजाउँ भनेर निश्चित नहुनु भएको भक्तहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि हजुरले?
होइन, यो यात्रामा जानलाई कुनै हिचकिचावट छैन। महाराजजी जाँदा रमाइलो सहिलो हुन्छ, साथै उहाँहरूको साथमा डाक्टर नर्सको टिम हुन्छ। प्राथमिक उपचार सुपचार केही गर्न परे पनि केही समस्या भएन, हामी यात्रुहरूलाई ढुक्क छ।
हजुर
र अब म अरूलाई के निवेदन गर्न चाहन्छु भने यो अहिले धेरै लामो यात्रा छ, जो स्वस्थ हुनुहुन्छ उहाँहरू जान पर्यो।
हजुर
जो रेगुलर औषधि खाइराख्नु भएको छ, कम्मर दुख्ने यता हुने उता हुने हो भने उहाँहरूलाई चाहिँ धेरै अनुरोध, उहाँहरूले धेरै इच्छा नगर्दा पनि राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर
किनभने लामो छ, रात दिन यात्रा गर्नुपर्छ, रात दिन बसमा बसेर हिँड्नुपर्छ। त्यसो भए हुनाले स्वस्थ र अलि ठिकै उमेर, धेरै वृद्ध नभएकोहरूले चाहिँ छिट्टै सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गर्नुभयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। किनभने लामो यात्रा भएको हुनाले जान रहर गरेर मात्रै हुँदैन, अलिकति आफूले आफ्नो जिउले धान्न सक्नु पर्यो। नियमित औषधि खाएर अलिकति व्यायाम गर्ने, आराम गर्न पर्नेहरूलाई अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। त्यसो भए हुनाले जो स्वस्थ सक्छु भने आत्मविश्वास भएको मान्छेहरूले चाहिँ छिटै सम्पर्क गरेर जानलाई आफ्नो यहाँ सिट कन्फर्म गर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, अरू यात्रा जुन हाम्रो उता चारधाम अस्ति गइयो, उहाँ त्यो पनि कठिन यात्रा नै थियो तर पनि सहज भयो। अनि जुन अयोध्या गयौँ, वृन्दावन गयौँ, त्योभन्दा चाहिँ एकदमै लामो यात्रा हो, दिनरात गाडीमा हिँड्नुपर्छ बुवाले भन्दै हुनुहुन्छ होइन बुवा?
हो हो हो, लामो यात्रा छ, रात दिन, अब दिनमा मात्रै होइन, यसमा त राति पनि दिनभरि नै यात्रा गर्नुपर्ने छ, किनभने टाढा छ, पुग्नुपर्छ, समय समयमा पुग्नुपर्ने हुनाले त्यो छ।
हजुर
त्यसो भए हुनाले अलिकति पहिलाको जस्तो वृद्ध बुवा मुमाहरूभन्दा अलिकति ठिक आफू सक्ने चाहिँ मैले अनुरोध गरेँ।
आफ्नो आफ्नो अब मनमा चाहिँ आँट भएर अब म चाहिँ सक्छु, स्वस्थ छु भन्नेहरूले चाहिँ छिट्टै फोन गरेर हाम्रो टेलिभिजनको तल स्क्रिनमा नम्बर दिएको छ, फोन गरेर आफ्नो सिट चाहिँ सुरक्षित गर्नु पर्यो, होइन बुवा?
हो, यो अब धेरैजना जाने पनि होइन, करिब 200 जना जाने भनेर महाराजजीबाट आज्ञा भएको छ। यसमा नयाँ पुरानोहरू हुनुहुन्छ, त्यसबाट नयाँ पुरानोहरूले पनि नयाँहरूले पनि छिट्टै सम्पर्क गरेर आफ्नो सिट कन्फर्म गर्नुभयो भने सबलाई सहज हुन्छ। त्यो मात्रै होइन, यसको लागि विभिन्न स्वीकृतिहरू बनाउनु पर्छ, परिचय पत्रहरू बनाउनु पर्छ। त्यसको लागि बेलैमा भयो भने सबैलाई सहज हुन्छ।
बुवा त आइसक्नुभयो, हजुरहरू पनि द्वारिकापुरी तीर्थयात्रा जान चाहनुहुन्छ भने छिट्टोभन्दा छिटो फोन गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला भन्दै आजको लागि छुट्यौँ है त बुवा।
हस्, धन्यवाद।
हस्, राधे राधे।
राधे राधे।